नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हिजो सोनादा न्यू लाइट क्लबमा दार्जिलिङ सेवा संस्थान र फ्रेन्ड्स फरेवर अर्गनाइजेशनको तत्वधानमा हाम्रो दार्जिलिङ पहाडका प्रख्यात कलाकारहरू लिएर भानु पाला 5 प्रदर्शन गरियो। सोनादामा पहिलो पटक लाइभ स्टेज प्रोग्राम भानु पाला प्रदर्शन गरेको दार्जिलिङ सेवा संस्थानका टोलीले बताए। हेर्नुहोस् खबर विस्तारमा।
दिनुहुन भनी विनम्र निवेदन टक्राउँदछु। त्यसै गरी हाम्रा सोनादा आउटपोस्टबाट फुर्बा सरज्यूलाई पनि खदापन गरी स्वागत जनाइदिनु हुन भनी विनम्र निवेदन टक्राउँदछौँ। त्यसै प्रकारले हाम्रा मुन्टाकोटी उच्च विद्यालयका पूर्व प्रधानाध्यापक श्रीमान प्रकाश देवानज्यूलाई पनि अनि सेन्ट पिटर्स इङ्ग्लिस स्कुलका प्रिन्सिपल रजनी थापाज्यूलाई पनि खदापन गरी स्वागत जनाइदिनु हुन भनी विनम्र निवेदन टक्राउँदछौँ। कार्यक्रमलाई यसरी नै अगाडि बढाउँदै हाम्रा अतिथिवर्गबाट धूपदीप प्रज्वलन गरिदिनु हुन भनी यहाँबाट म विनम्र निवेदन गर्दछु। सुनिराख्नु भएको छ, देख्नु भएको छ, देखिरहनु भएको छ। सेवा कार्य गर्दै आएर 2017देखि दार्जिलिङ सेवा संस्थाको नाममा यस संस्थाले आफ्नो सेवाको कार्यहरू गर्दै आइरहेको छ, जसको संस्थापक श्रीमती शशि योन्जनज्यू हुनुहुन्छ र उहाँ हामी सम्पूर्ण दार्जिलिङ सेवा संस्थाको सदस्यहरूको एउटा धरोहर, एउटा घरको छानो भएर हामीलाई ओतारेर राख्नुभएको छ र उहाँकै अगुवाईमा, उहाँकै मार्गदर्शनमा हामीले सेवाको कार्यहरू गरिरहेका छौँ। विपन्न परिवारका जति पनि सहयोग पुर्याउँदै आइरहेको छ। यो भानुपाला, जुन चाहिँ भानुपाला हामीले सेन्ट रोबर्ट, दार्जिलिङ सेन्ट रोबर्ट स्कुलमा अनि मिरिकमा अनि यहाँनिर न्यू लाइट क्लब आज भयो, अनि त्यसै गरी पनि हामीले भाग पाएर चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। धुपदीप प्रज्वलनपछि हाम्रा संस्थापक श्रीमती शशि योन्जनज्यूलाई यहाँ मञ्चमा आएर दार्जिलिङ सेवा संस्थाको छोटो
यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा सम्पूर्ण अतिथिगणहरू, साथै टाढा नजिकबाट आउनुभएका मेरा भाइ बहिनीहरू, सम्पूर्णलाई म गोर्खे अभिनन्दन टक्राउँदै हजुरहरूलाई यस कार्यक्रममा स्वागत जनाउँदछु। हामी दार्जिलिङ सेवा संस्था हजुरहरूले थाहा भएकै कुरो हो र एक थुकी सुकी हजार थुकी नदी भनिन्छ। यसर्थ हामी यसरी मिलेर काम गर्दा धेरै नै सुख शान्ति पाइन्छ र म हाम्रा सेरोफेरो साथै फ्रेन्ड्स फरेभरलाई पनि स्वागत जनाउँदछु, किनकि आज हामी यसरी नै सोनादा भेगमा तपाईँहरूको आँगनमा आएर हामी एकजुट भएर काम गर्न लागिरहेका छौँ। हुन त फ्रेन्ड्स फरेभर जो भाइ प्रणय राई हुनुहुन्छ, मसँगै मेरै यो माथिदेखिको सोनादाको यहाँ टुप्पोदेखिको लिएर फेद गोर्खार्कासम्म नै जति पनि हामीले सम्पूर्ण हाम्रा पुलिस प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको कृपा हामीमाथि बर्साइराख्नु भएको छ। उहाँहरू बिना पनि हामी केही गर्न सक्दैनौँ। यसर्थ हजुरहरूले आज कम्ती मात्रामा भए पनि आउनुभयो र आएर यसरी भानुपालालाई हेरिदिनु भयो। हुन त आज भनौँ भनेदेखि हिन्दी फिल्मका कतिपय अघि बढेर जाने कोसिस गर्नेछ। आज अरूलाई भन्दा हाम्रो आफूलाई सम्हालेर हामी एक बनाएर राख्ने हामीले कोसिस गर्नुपर्नेछ। यही भन्न चाहन्छु। र हजुरहरूले यसरी आफ्नो बहुमूल्य समय दिएर आज यसरी हाम्रो भानु पालालाई है, यो युट्युबमा कतिले सोच्दै थियो युट्युबमा भनेर, कतिले भनेको थियो पर्दामा भनेर, तर हामीले रियल भानु र पालालाई लिएर आएको छौँ। सम्पूर्ण टोलीलाई कालिम्पोङबाट ल्याएको छौँ ताकि यो पहिलोचोटि सोनादामा, पहिलोचोटि हो सोनादामा भइरहेको छ र हजुरहरूले उहाँहरूलाई हेरेर अरूलाई पनि बताइदिनु हुन र कलाकारहरूको सम्मान जनाइदिनु हुन पनि म नम्र निवेदन टक्राउँदछु। धन्यवाद।